हामी चाहिँ यहाँ मालमुल युवा क्लबले चाहिँ रक्तदान कार्यक्रम राख्नुभएको छ। क्लबका भाइ बहिनीहरूले, क्लबका युवाहरूले हामी त्यसै कार्यक्रममा आएका छौँ। अनि त्यही उपलक्ष्यमा चाहिँ हाम्रो यो अहिलेको ब्लड कलेक्सन एम्बुलेन्स पनि आइपुगेको छ। अहिले चाहिँ यो नयाँ आएको रहेछ होइन। यसको भित्रै नै हामीले चाहिँ गाडीभित्रै नै जस रगत दिन मिल्छ अरे। यसको नि रगत निकालिदिनु क्या त?
पाल्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 32 का वडा सदस्य ज्यू रविराज तिवारीज्यूलाई, रविराज तिवारीज्यू र यस वडा नम्बर 32 का सभापति रेड क्रसका किसान परियारज्यू र यस रक्तदान कार्यक्रममा उपस्थित हुनुभएका रक्त सञ्चार ज्यू अनि यस
रक्तदान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, रक्त सञ्चारबाट पाल्नुभएका प्राविधिक साथीहरू, महिला तथा सज्जनवृन्दमा मेरो बिहानीको नमस्कार। रक्तदान जीवनदान, जीवनदान महादान भन्ने आदर्शबाट प्रेरित भएर विगतका दिनदेखि आफ्नो कार्यक्रमलाई निरन्तरता दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी कार्यक्रमहरू पनि निरन्तरता पाओस् भन्ने शुभकामना व्यक्त गर्दछु। रगत भनेको एउटा मानिसको जीवनमा नभई नहुने एउटा अति आवश्यक चिज हो, जुन रगत बिना मानिस बाँच्न पनि सक्दैन। जसरी एउटा आमाले आफ्नो शिशुलाई गर्भदान गरेर जन्म दिनको लागि एउटा आमा चाहिन्छ भने मानिसको जीवन बच्नको लागि रगत नभई नहुने एउटा अति आवश्यक चिज हो। त्यसैले हामीले रक्तदान एकचोटि नभएर वर्षमा चाहिँ हामीले चारचोटि हरेक 3-3 महिनामा चाहिँ रक्तदान गर्न सक्छौँ र आफू प्राविधिक भएको हिसाबले चाहिँ रगत सबै व्यक्तिले चाहेर दिन मिल्दैन, त्यसको पनि केही एउटा क्राइटेरिया रहेको हुन्छ। जब मानिस चाहिँ 17 वर्ष पुरा भएर 65 वर्षसम्मको व्यक्तिले चाहिँ रक्तदान गर्न सक्छ र 45 केजीभन्दा माथि हुनुपर्छ। र अर्को चाहिँ तपाईँ ब्लड प्रेसर चाहिँ 110/70 र 160/80सम्मको मान्छेले चाहिँ रक्तदान गर्न सक्छ। र अर्को चाहिँ प्रेसरको औषधि खाइरहेको, थाइरोइडको औषधि खाइरहेको व्यक्तिले पनि अहिले नयाँ रिसर्च अनुसार चाहिँ हामीले रक्तदान गर्न सक्छौँ। र महिलाहरूको हकमा चाहिँ महिनावारी भएको 8 दिनसम्म र 8 दिनपछि रक्तदान गर्न सक्छौँ र सानो बच्चा छ भने 2 वर्षसम्म चाहिँ स्तनपान गराएको बच्चा आमाहरूले चाहिँ रक्तदान गर्न सक्नुहुँदैन। र अर्को चाहिँ ट्याटोहरू हानेको र अरू सामान्य अवस्थामा चाहिँ ट्याटोहरू हानेको हामीले 6 महिनापछि चाहिँ रक्तदान गर्न सक्छौँ। र अरू एचआइभी, हेपाटाइटिस बी, दीर्घ रोगीहरू जस्तै सुगरको, प्रेसर सरी सुगरको अनि दमको, किडनीको, जब लामो समयसम्म उपचार गरिरहेको रेगुलर औषधि खाने व्यक्तिले चाहिँ रक्तदान गर्न सक्दैन। र अरू सामान्य अवस्थामा चाहिँ जस्तै एन्टिबायोटिकहरू खाएको 15 छोडेको एक हप्तापछि र अरू सामान्य ज्वरोहरू आएको अवस्थामा चाहिँ फेरि रक्तदान गर्न सकिन्छ। र रक्तदान गरेर चाहिँ कुनै पनि व्यक्तिलाई हानि हुँदैन। जब मानिसलाई झन् स्फूर्त हुने, हार्ट एट्याकहरूबाट बच्ने, आफ्नो शरीरमा चाहिँ खेर गइरहेको रगतले चाहिँ अरू कसैको व्यक्तिको चाहिँ जीवन बच्न सक्छ। र जब चाहिँ हाम्रो सामान्यतया चाहिँ हाम्रो शरीरमा चाहिँ 4 देखि 5 लिटर रगत हुन्छ, त्यसमा पनि महिलाहरूमा 66 एमएल।
र उहाँको लागि सबैजनाले ताली बजाइदिनु होला। र अब हामी हाम्रो यस कार्यक्रमलाई औपचारिक रूपमा सुरु गरेका छौँ र उक्त रक्तदान कार्यक्रममा सबैजना सहभागी भएर सक्दो रक्तदान जीवनदान भन्ने सिद्धान्तलाई सम्झेर रक्तदान गरिदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै अब हामी रक्तदान कार्यक्रमतिर जाने जमर्को गरेर उतातिर लाग्न हार्दिक अनुरोध गर्दछु।
आजको पहिलो लेडिजमा